तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
Hello guys, this is me Dipjyoti. फेरि पनि आइपुगिसकेको छु र आज फेरि पनि तपाईँहरूलाई चाहिँ नयाँ ठाउँमा घुमाउन लिएर जाँदैछु। यो नयाँ अङ्कमा, यो नयाँ भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला छु पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो पश्चिम नवलपरासीको बर्दघाट बजार र यहाँबाट चाहिँ 25 किलोमिटर पूर्व दक्षिणमा चाहिँ एकदमै ऐतिहासिक, पर्यटकीय, धार्मिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ त्रिवेणी धाम रहेको छ र अबको यात्रा चाहिँ त्रिवेणी धामसम्मको हुनेछ। यो चाहिँ बर्दघाट बजार हो। त्रिवेणी धामसम्मको यात्रामा छौँ। यति बेला चाहिँ गोपीगञ्ज भन्ने ठाउँ हो यो र अब चाहिँ केही समयमै त्रिवेणी धाम आइपुग्नेछ। सो गाइस, फाइनल्ली हामी चाहिँ त्रिवेणी धाम आइपुग्यौँ। यो चाहिँ पस्ने ठाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिरहरू पनि छ। पस्ने बित्तिकै एकदमै यो प्राचीन ऐतिहासिक श्री भक्तेश्वर शिवालय मन्दिर भनेर रहेछ। त्रिवेणी धाम नवलपुरमा छ हामी। र यहाँभित्र अब के के छ म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यो शिवको मूर्ति र डुङ्गामा चढ्ने व्यवस्था पनि रहेछ। पर्यटकीय ऐतिहासिक रूपमा चाहिँ यसको ठुलो महत्त्व रहेको छ र यो नदीमा स्नान गर्नाले चाहिँ एकदम मोक्ष प्राप्ति हुन्छ, मनोकामनाहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ भनाइ छ। भारतको सीमासँग जोडिएको छ र यहाँ चाहिँ विशेष गरी भारतबाट पनि 70% जति पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्छ। यो चाहिँ 13 बिघा क्षेत्रफलमा फैलिएको रहेछ। दरौदी, मादी, मस्याङदी, सेती, काली, त्रिशुली र बुढी गण्डकी समेत 7वटा नदी मिलेर बनेको नारायणी नदीमा चाहिँ पञ्चा र तमसा नामको दुईवटा सानो नदी मिलेपछि चाहिँ त्रिवेणी बनेको रहेछ। यहाँ चाहिँ धेरैजना अब आन्तरिक पर्यटकहरू पनि आउनुहुन्छ होइन, र यसै क्रममा चाहिँ मसँग एकजना आन्टी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न जाँदैछु। आन्टी नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म चाहिँ बुटवल शीतलनगरदेखि।
हजुर, बुटवलदेखि यहाँसम्म होइन?
हजुर।
पहिला पनि आउनु भएको थियो कि पहिलोचोटि हो तपाईँ?
होइन, म त पहिलोचोटि अहिले पहिलोचोटि।
पहिलोचोटि। कसरी आउनु मन लाग्यो तपाईँलाई यहाँ?
यहाँको ठाउँहरू हेर्न, घुम्न, यसो दर्शन गर्न।
यसको बारेमा के के सुन्नुभएको थियो?
यसको बारेमा त्रिवेणी धाम यस्तो छ, राम्रो छ, त्यहाँ जानुपर्छ, दर्शन गर्नुपर्छ भनेको सुनेको थिएँ। त्यही भएर।
त्यही भएर आफू पनि धर्म गर्नको लागि यहाँ आइपुग्नु भयो।
धर्म गर्नु पऱ्यो नि। हजुर।
यहाँ आएपछि कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो रहेछ, रमाइलो रहेछ, राम्रो लाग्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। धर्म प्राप्ति होस् यहाँलाई।
Thank you.
म चाहिँ डुङ्गा चढ्दैछु अब होइन, डुङ्गामा चढेर हामी यो सैर गर्नेछौँ। एकदम प्राकृतिक स्थलहरूमा। ओके, एकदम रमाइलो छ यो ठाउँ, एकदम रमाइलो लागिरहेछ मलाई पनि होइन।
नातिले चला।
एकदम घाम लागिरहेछ, मौसम पनि राम्रो छ र त्रिवेणी धाममा चाहिँ हामी सैर गर्दैछौँ। डुङ्गा चढेको छु मैले भर्खरै मात्रै। तपाईँले देख्न सक्नुहुन्छ किनारामा थुप्रै नुहाइरहनु भएको छ।
र यहाँको मान्यता यो छ कि यो नदीमा स्नान गर्नाले चाहिँ मोक्ष प्राप्ति हुन्छ, पापबाट मुक्ति मिल्छ भनेर भन्ने गरिन्छ। नुहाइरहनु भएको छ। र यो ठाउँमा चाहिँ यो चाहिँ भारतीय सीमासँग जोडिएको छ यो ठाउँ विशेष गरी। र
होला पानी।
70% जति पर्यटकहरू चाहिँ भारतबाट आउने गर्नुहुँदो रहेछ। हामीलाई चाहिँ हाम्रो दाइले घुमाउँदै हुनुहुन्छ।
बाबु बाबु बिचमा बस।
डुङ्गामा बसेका छौँ हामी, लगभग 10-15 जना छौँ।
बाबु पृथ्वी त्यो बिचमा बस त, बिचमा चक्कर लाग्छ नि।
यो डुङ्गाको क्षमता चाहिँ 30-35 जनाको रहेछ।
हो नचलाउ त, काठ नचलाउ, लट्ठी फ्याँकिदेऊ।
रमाइलो भइरहेछ। हामी यो भ्यू देखाउनेछौँ तपाईँलाई।
होइन होइन, ठिक छ बाबु।
अघि नै पनि मैले भनेको थिएँ, नारायणी नदीमा चाहिँ दुईवटा पञ्चा र तमसा नदी मिसिएपछि चाहिँ त्रिवेणी नदी बन्छ होइन।
जति हल्ले पनि केही हुन्न यसमा, नडराउनु होला तपाईँ।
बाबु पृथ्वी लट्ठी नचलाउ, तिमी उ गरेर बस।
र यो पहाडहरूबाट बगेर आएको नारायणी र पञ्चा र तमसामा मिसिएपछि झनै सुन्दर देखिन्छ।
जङ्गल हेर, जङ्गल यता पानीमा नहेर।
रुख बिरुवाहरू टन्नै छन् यतातिर। र यो भिजिट नेपाल 2020मा चाहिँ तपाईँ अर्को एउटा एकदम धार्मिक स्थल पनि अनि पर्यटकीय स्थल पनि घुम्न चाहने उद्देश्य छ तपाईँको र कहाँ जाने सोच्दै हुनुहुन्छ भने त्रिवेणी धाम पनि एउटा राम्रो गन्तव्य हुनसक्छ। र अलिकति परापूर्वकालको कुरा गरौँ। अब किंवदन्ती अनुसार चाहिँ यो ठाउँमा यसलाई चाहिँ गजेन्द्र मोक्ष धाम पनि भनिन्छ त्रिवेणी धामलाई होइन। अनि परापूर्वकालमा चाहिँ हात्तीका राजा गजेन्द्रले चाहिँ एउटा गोहीसँग युद्ध भएको थियो र गोहीसँग युद्ध हुँदाखेरि जब हार्ने स्थिति आयो तब चाहिँ उहाँले चाहिँ भगवान् विष्णुलाई पुकार्नु भएछ र भगवान् विष्णु प्रकट भएर चाहिँ गोहीको घाँटी छेदन गर्नुभयो र त्यसैमा चाहिँ गजेन्द्रले पनि मोक्ष प्राप्त गरेको हुनाले यो धामलाई चाहिँ गजेन्द्र मोक्ष धाम पनि भनिँदो रहेछ।
यहाँ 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 खिच, यहाँ
तपाईँहरू पनि यहाँ आएर मजा लिन सक्नुहुन्छ।
बाबु।
धाम त घुमघाम हुने भइ नै हाल्यो र सँगै डुङ्गामा चढेर चाहिँ यो नदी होइन, यो नदीको पानीलाई नजिकबाट पनि निहाल्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यति बेला होइन, म लगायत मेरो डुङ्गामा सवार व्यक्तिहरू चाहिँ यो नदीको पारी आइसकेका छौँ र यहाँभन्दा माथि मन्दिर छ अरे, त्यहीतर्फ तपाईँलाई लैजाँदैछु। र यो मन्दिरमा पनि आइसकेका छौँ। यहाँ एउटा बोर्ड राखिएको छ, त्यहाँ चाहिँ लेखिएको छ यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको श्री ठाकुरबारी विष्णु मन्दिर तथा सीतापाइला मन्दिर भनेर। यहाँ चाहिँ त्रिवेणी धाममा दर्शन गर्न आउने दर्शनार्थीहरू चाहिँ पारी आएर चाहिँ यो मन्दिरको पनि दर्शन गरेर जानुहुँदो रहेछ। यहाँ चाहिँ विभिन्न किसिमका अनुरोधहरू पनि लेखिएको छ यो क्षेत्रलाई एकदम संरक्षण गर्नको लागि। हामी मन्दिरतिर लाग्छौँ अब। र यो मन्दिरबाट चाहिँ अब 35 मिनटको बाटोबाट चाहिँ वाल्मीकि आश्रम आउँदो रहेछ। धेरैजना चाहिँ त्यहाँ पनि जाँदै हुनुहुन्छ र म चाहिँ यो पटक जाँदै छैन, अर्को पटक आउनेछु। एकछिन विश्राम गरेर फेरि पनि अब हामीलाई डुङ्गा लिन आउनुहुन्छ र यसपछि भने हामी यहीँको शीश महलमा जानेछौँ। मार्फत अब भने शीश महल चाहिँ यहाँबाट 2-3 मिनट लाग्दो रहेछ। हामी गाडीमा जुन मैले तपाईँलाई देखाएँ भिडियोमा, त्यो पछि चाहिँ हामी यो मन्दिरमा जाँदैछौँ, गजेन्द्र मोक्ष नारायण मन्दिर। यो परिसरमा चाहिँ अरू थुप्रै घुम्ने ठाउँहरू पनि रहेछन्। आनन्दले एकान्तमा बस्न मन लाग्ने व्यक्तित्वहरूको लागि पनि एकदम आरामदायी ठाउँ रहेछ। यहाँ पछाडि यज्ञ गर्ने ठाउँ पनि रहेछ र मन्दिरसँगै यसरी बस्न मिल्ने कुर्सीहरू पनि राखिएका छन्। यो ठाउँको नाम गजेन्द्र मोक्षधाम कसरी भयो होइन, गजेन्द्रले चाहिँ कसरी मोक्ष प्राप्त गर्नुभयो भनेर भन्ने विषयमा जे भनेको थियो त्यो चाहिँ यहीँ लेखिएको रहेछ, जय श्री मुक्तिनाथ भनेर। ओके, त्रिवेणी धाम मैले आज यति नै घुमाएँ तपाईँलाई। अब अर्को एपिसोडहरूमा चाहिँ अरू अरू नयाँ ठाउँ पनि लैजानेछु। दिपज्योतिको ब्लगलाई चाहिँ हेर्दै गर्नुहोला, नेपाल चौतारीलाई माया गर्नुहोला। Thank you so much, keep watching Nepal Chautari. Bye bye, love you.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।